सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु कजेटिभ भर्ब्सको पार्ट 4 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा summarized structure of causative verbs पढाउनेछु। मैले अघिल्लो पार्ट 1, पार्ट 2, पार्ट 3 मा कजेटिभ भर्ब्सको टाइप्स बारे पढाइसकेको छु र इक्जाम्पल सहित बुझाउने प्रयास गरेको छु। यो चाहिँ सबै स्ट्रक्चरहरूको एउटा समरी भिडियो मात्रै हो। ओके, हामी आफ्नो कन्टेन्टतिर लागौँ। यहाँ सुरुमा लेखिएको छ summarized structure of the causative verbs. Okay, यहाँ 1 नम्बरमा लेखिएको छ subject plus make or have or let plus agent plus infinitive plus object. Okay, त्यस्तै गरी 2 नम्बरमा लेखेको छ subject plus get plus agent plus to infinitive plus object. त्यस्तै गरी 3 नम्बरमा लेखिएको छ subject plus get or have plus object plus V3 plus by agent. त्यस्तै गरी 4 नम्बरमा लेखिएको छ be verb plus made plus to infinitive plus object. तपाईले मुख्यतः याद गर्ने भनेको यी स्ट्रक्चरहरू हुन्। यी स्ट्रक्चरहरू तपाईलाई याद भयो भने तपाईले थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ र कजेटिभ भर्बसँग रिलेटेड सेन्टेन्सहरू तपाईले चिन्न तपाईलाई सजिलो हुनेछ। यहाँ केही उदाहरण लिएको छ जसले हामीलाई बुझ्न सजिलो हुन्छ। ओके, यहाँ इक्जाम्पल नम्बर एमा हेरौँ। मैले यी सबै इक्जाम्पलहरू यो स्ट्रक्चरसँग दाँजेर बनाएको छु। तपाईले यी सबै इक्जाम्पलहरू पढ्दाखेरि यो स्ट्रक्चरलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। यहाँ ए नम्बरको इक्जाम्पलमा हेरौँ। ए नम्बरमा के लेखिएको छ? यहाँ लेखिएको छ did you make her read the book भनेको छ। यता तपाईले सब्जेक्ट कुन हो र एजेन्ट कुन हो भन्ने चिन्न सक्नु पर्यो। सब्जेक्ट, एजेन्ट र एजेन्ट तीनटा कुरालाई हामीले चिन्न सक्नुपर्छ कुनै पनि सेन्टेन्समा। जस्तै गरी did you make her भनेको छ। यता यु भनेको के रहेछ? यु भनेको के रहेछ? यो भनेको एजेन्ट रहेछ। हर भनेको के रहेछ? यो भनेको अब्जेक्ट रहेछ। भन्नाले कुनै अर्को व्यक्तिले कुनै अर्को व्यक्तिलाई यो काम गर भनेर लगायो। ओके, रामले श्यामलाई भन्यो तैँले गएर हरिलाई भात पका भन् भनेपछि के भयो त? राम भनेको अब्जेक्ट भयो, श्याम भनेको एजेन्ट भयो, हरि भनेको अब्जेक्ट भयो। जस्तै तपाईँ जग्गा किन्दै हुनुहुन्छ भने त्यहाँ तीनजना हुन्छन्। एकजना तपाईँ हुनुहुन्छ जग्गा किन्ने व्यक्ति जुन चाहिँ सब्जेक्ट, एउटा एजेन्ट हुन्छ जसलाई दलाल भनिन्छ, अनि एउटा जग्गा धनी हुन्छ जसलाई हामी अब्जेक्ट भन्दछौँ। ओके, त्यस्तै हो। त्यसरी तपाईँले चिन्न सक्नु पर्यो सब्जेक्ट कुन हो, अब्जेक्ट कुन हो र एजेन्ट कुन हो। ओके, ल अब यो स्ट्रक्चर चाहिँ कुन सरी यो सेन्टेन्स चाहिँ कुन स्ट्रक्चरसँग रिलेटेड गर्छ भनेपछि हाम्रो 1 नम्बरको स्ट्रक्चरसँग रिलेट गर्छ। तपाईँले दाँजेर हेर्न सक्नुहुन्छ। मेक भनेको कहाँबाट आएको? स्ट्रक्चरबाट आएको। जस्तै गरी यु भनेको के हो? एजेन्ट हो। हर भनेको के हो? अब्जेक्ट हो। रिड भनेको के हो? इन्फिनिटिभ हो, जसलाई हामी भर्ब 1 पनि भन्दछौँ। त्यस्तै गरी बी नम्बरमा लेखिएको छ। बी नम्बरमा लेखिएको छ she had me help him भनेको छ। यहाँ सी भनेको के हो? सी भनेको सब्जेक्ट हो। अब मी भनेको के हो? अब्जेक्ट हो। ह्याड भनेको कहाँबाट आएको? स्ट्रक्चरबाट आएको। हेल्प भनेको के हो? भर्ब 1 हो। ओके, यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। यो बी नम्बरको स्ट्रक्चर सरी स्टेटमेन्ट पनि सेन्टेन्स पनि 1 नम्बरको स्ट्रक्चरसँग सम्बन्धित छ। तपाईँले यसरी बुझ्नु पर्यो। सी नम्बरमा भनिएको छ did you have her dance भनिएको छ। यो पनि के रहेछ? यो पनि स्ट्रक्चर नम्बर 1 सँग सम्बन्धित छ। यु भनेको के रहेछ? यु भनेको एजेन्ट रहेछ। भन्नाले युलाई हरलाई डान्स गर्न लगायो, तर युलाई पनि कुनै अरू व्यक्तिले हरलाई डान्स गरा भनेर भन्यो। भनेपछि यो के भयो? एजेन्ट भयो, किनभने एउटा एजेन्टले हरलाई डान्स गराउँदैछ। सायद मैले भनेका कुराहरू तपाईँले बुझ्दै हुनुहुन्छ होला। ओके, त्यस्तै गरी यु भनेको एजेन्ट भयो, ह्याभ भनेको के भयो त? स्ट्रक्चरबाट आएको, हर भनेको के भयो त? अब्जेक्ट भयो, डान्स भनेको के भयो त? इन्फिनिटिभ भयो। त्यस्तै गरी डी नम्बरमा हेरौँ। डी नम्बरमा के लेखेको छ? I let you meet him भनेको छ। Okay, I let you meet him भनेको छ। मैले यो कुरा पनि पढाइसकेको छु, तपाईँले बुझ्नु भएको होला। यो लेट भने यो डी नम्बरको जुन यो हाम्रो स्टेटमेन्ट छ, सेन्टेन्स छ, यो चाहिँ कुन स्ट्रक्चरसँग सम्बन्धित छ भने यो चाहिँ तपाईँको 1 नम्बरको स्ट्रक्चरसँग सम्बन्धित छ। जस्तै गरी आई भन्नाले के बुझ्नुहुन्छ? आई भन्नाले चाहिँ तपाईँको सब्जेक्ट हुन जान्छ। लेट भने कहाँबाट आएको? लेट भने चाहिँ तपाईँको स्ट्रक्चरबाट आएको। यु भने के बुझ्नुहुन्छ? यु भन्नाको एजेन्ट हो। त्यस्तै गरी मिट भनेको के बुझ्न सक्नुहुन्छ? मिट भन्नाले हामी इन्फिनिटिभ भनेर बुझ्न सक्छौँ। हिम भनेको के रहेछ? हिम भनेको अब्जेक्ट रहेछ। तपाईँले यो सेन्टेन्समा सब्जेक्ट कुन हो, एजेन्ट कुन हो र अब्जेक्ट कुन हो भन्ने कुरा चाहिँ चिन्न सक्नु पर्यो। ओके, हामी ई नम्बरमा जान्छौँ। यहाँ ई नम्बरमा लेखिएको छ she got her son to visit him भनेको रहेछ। ओके, यता तपाईँले यता पनि बुझ्न सक्नु पर्यो, यता सब्जेक्ट कुन हो, एजेन्ट कुन हो र अब्जेक्ट कुन हो। ल, सी भन्नाले के बुझ्नुहुन्छ? सी भन्नाले तपाईँ के बुझ्नुहुन्छ? सब्जेक्ट बुझ्नुहुन्छ। अब सन भने के हो? छोरा। सन भने के हो? एजेन्ट हो। हिम भन्नाले के बुझ्नुहुन्छ? हिम भन्नाले अब्जेक्ट बुझ्नुहुन्छ भन्ने बुझ्नु पर्यो। ओके, ल यता के लेखिएको छ? यता तपाईँले बुझ्न सक्नु पर्यो ई नम्बर चाहिँ तपाईँको कुन स्ट्रक्चरसँग सम्बन्धित रहेछ। ई नम्बर चाहिँ तपाईँको 2 नम्बरको स्ट्रक्चर सम्बन्धित रहेछ। अब स्ट्रक्चर के रहेछ? Subject plus get plus agent plus to infinitive plus के रहेछ? अब्जेक्ट रहेछ। ओके, कसरी बुझेँ त मैले? यो 2 नम्बरको स्ट्रक्चरसँग सम्बन्धित छ, कसरी बुझ्नुभयो तपाईँलाई होला। ल, कसरी बुझेँ मैले भनेपछि सी भन्नाले के बुझ्यो? सब्जेक्ट मिलिया छ। गट भनेको कहाँबाट आयो? स्ट्रक्चरबाट आयो, बुझ्यो। हर भनेको के रहेछ? एजेन्ट। एजेन्ट, ल स्ट्रक्चरले एजेन्टको प्रयोग गर भन्यो, त्यसैले मैले एजेन्ट राखेँ, बुझ्यो। ल टु भिजिट भनेको रहेछ, टु कहाँबाट आयो? स्ट्रक्चरबाट आयो। इन्फिनिटिभ, ल इन्फिनिटिभ भन्नाले के बुझ्नुहुन्छ? भर्ब वान बुझ्नुहुन्छ। भिजिट भनेको के हो? भर्ब वान हो, इन्फिनिटिभ हो। भन्नाले मैले भिजिटेड किन लेखिनँ? मलाई चाहिँ के भन्यो? फर्मुलाले भन्यो ए यो चाहिँ भर्ब वान प्रयोग गर है, भर्ब वान शब्द लेख है भनेर मलाई यो स्ट्रक्चरले भन्यो, त्यसैले मैले यहाँ के लेखेको हुँ? भिजिट भनेर लेखेको हुँ। र हिम भनेको के रहेछ? हिम भनेको अब्जेक्ट रहेछ भन्ने कुरो तपाईँले यसरी बुझ्नु पर्यो। ओके, ल अब हामी एफ नम्बरमा जाउँ। ल एफ नम्बरमा के लेखेको रहेछ? एफ नम्बरमा लेखेको रहेछ गेट your clothes washed भनेको रहेछ। ल यो एफ नम्बरको स्टेटमेन्ट अथवा सेन्टेन्स कुन स्ट्रक्चरसँग सम्बन्धित रहेछ? यो चाहिँ तपाईँको 3 नम्बरको स्ट्रक्चरसँग सम्बन्धित रहेछ भन्ने बुझ्नु पर्यो। कसरी चिन्नुभयो त तपाईँलाई होला? कसरी भनेपछि यहाँ सानो कुराले चिनिन्छ, तपाईँले सबै दाँच्नै पर्दैन। हेर्नु त यहाँ 1 नम्बर र 2 नम्बरको स्ट्रक्चरमा कुन भर्बको प्रयोग भएर रहेछ? यो 1 नम्बर र 2 नम्बरको स्ट्रक्चरमा तपाईँको भर्ब 1 र भर्ब 2 को प्रयोग भएर रहेछ। भन्नाले अहिलेसम्म मैले जति इक्जाम्पल बुझाएँ ABCDE भन्ने 5वटा इक्जाम्पल बुझाएँ तपाईँहरूलाई, मैले यो कुनै पनि 5वटा इक्जाम्पलमा भर्ब 1 बाहेक अरू कुनै भर्बको प्रयोग गरेको छु त? छैन नि, कुनै पनि अरू भर्बको प्रयोगै भएको छैन, खालि भर्ब 1 इन्फिनिटी मात्रै कुरा गरेको छु। अब यो एफ नम्बरमा मैले के भने भर्ब 3 को कुरा ल्याएँ, भर्ब 3। अब भर्ब 3 वास्ट भनेको के हो? इन्फिनिटिभ हो त? भर्ब 1 हो त? होइन नि, यो त भर्ब 3 हो नि त। त्यसैले मैले के भन्नु सक्नु पर्यो, एफ नम्बर चाहिँ कुन इक्जाम्पलसँग सम्बन्धित रहेछ, सरी कुन स्ट्रक्चरसँग सम्बन्धित रहेछ त? यो चाहिँ 3 नम्बरको स्ट्रक्चरसँग सम्बन्धित रहेछ भन्ने बुझ्नु पर्यो। ल 3 नम्बरको स्ट्रक्चरमा के लेखेको रहेछ? Subject plus get or have plus object plus V3 plus by plus by agent भनेको रहेछ। ल गेट कहाँबाट आयो? गेट भनेको स्ट्रक्चरबाट आयो। योर भनेको के रहेछ? योर भनेको के रहेछ? एजेन्ट रहेछ है। ए योर भने एजेन्ट रहेछ। क्लोथ्स वास्ट, वास्ट भनेको के रहेछ? V3 रहेछ। भन्नाले गेट your clothes washed, यो कुनै फलाना व्यक्तिले योरलाई भन्यो, ए तैँले आफ्नो कपडा धुवा भन्यो, आफै धो भन्यो र? होइन नि, आफ्नो कपडा कसैलाई गएर धुवा भन्यो नि त। भन्नाले के बुझ्नु पर्यो? कुनै व्यक्तिलाई कुनै व्यक्तिले कुनै व्यक्तिलाई भनेको छ कुनै व्यक्तिले सुन्यो योर भनेको के रहेछ त? मैले श्यामलाई भने मेरो कपडा हरिलाई गएर धोयो भने चाहिँ मैले के बुझ्न सक्नु पऱ्यो भनेपछि म चाहिँ के भने, म चाहिँ के भयो, म सब्जेक्ट भएँ। श्याम भनेको के रहेछ? श्याम भने रहेछ एजेन्ट। हरि भने कपडा धुने मान्छे को रहेछ? हरि भने रहेछ अब्जेक्ट भन्ने कुरो बुझ्नु पऱ्यो। ल जी नम्बरमा हेरौँ। जी नम्बरमा के लेखेको रहेछ? जी नम्बरमा लेखेको रहेछ, यहाँ लेखेको रहेछ Hari has his bicycle stolen भनेर लेखेको रहेछ। Okay, Hari has his bicycle stolen. अब यहाँ हरि भने के रहेछ त? हरि भने के रहेछ? हरि भनेको सब्जेक्ट रहेछ। ओके, ह्याज भने कहाँबाट आयो? ह्याज भने कहाँबाट आयो? स्ट्रक्चरबाट आयो। स्टोलन भने के रहेछ? स्टोलन भनेको भर्ब 3 रहेछ है, भर्ब 3 रहेछ। त्यसो भए यता हेर्नु त चारवटा स्ट्रक्चरमा भर्ब 3 कहाँ प्रयोग भएको छ? 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर कहाँ प्रयोग भएको रहेछ? यो चाहिँ 3 नम्बरमा मात्रै प्रयोग भएको रहेछ नि त। तपाईँले के बुझ्न सक्नु पऱ्यो भनेपछि अब जी नम्बरको भर्ब 3 भएको छ नि त, पक्कै पनि 3 नम्बरै हो भन्ने बुझिसक्नु पऱ्यो नि होइन। यो बुझे भइहाल्यो, 3 नम्बर नै हो, बुझ्न सक्नु पऱ्यो। किनभने सबैतिर हेर्नुहोस् त, यहाँ 1 नम्बरमा इन्फिनिटी भनेको छ, 2 नम्बरमा 2 इन्फिनिटी भनेको छ, 4 नम्बरमा 2 इन्फिनिटी भनेको छ, तर 3 नम्बरमा के भनेको रहेछ? भर्ब 3 भनेको रहेछ। अनि स्टोलन भनेको त भर्ब 3 हो, पक्कै पनि यो 3 नम्बरको हुनुपर्छ भन्ने बुझ्न सक्नु पऱ्यो। तपाईँले चाहिँ अब यो 3 नम्बर हो भन्ने कुरो कसरी बुझ्न सकिन्छ भनेपछि हामीले चाहिँ स्ट्रक्चर याद गर्न सक्नु पऱ्यो। याद छ भने तपाईँले अटोमेटिकली चिन्न सक्नुहुन्छ। ओके, यो चाहिँ तपाईँले ध्यानमा राख्नु पऱ्यो, घोक्नु पऱ्यो। ओके, ल एच नम्बरमा हेरौँ। एच नम्बरमा के लेखेको रहेछ? एच नम्बरमा के लेखेको रहेछ भनेपछि I was made to write a book भनेको छ। ल अब एक्टिभ कि प्यासिभ सेन्टेन्स त्यो म भन्दिनँ, त्यो मैले अघिल्लो भिडियोमा बुझाइसकेको छु। एक्टिभ सेन्टेन्स र प्यासिभ सेन्टेन्सको स्ट्रक्चर र इक्जाम्पलसहित बुझाएको छु। अब एच नम्बरमा मैले तपाईँलाई बुझाउने छु। ल यो भनेको कुन सेन्टेन्स रहेछ त्यो भन्नु त पहिला, एक्टिभ रहेछ कि प्यासिभ? तपाईँले पहिलाको भिडियो हेर्नुभएको छ भने चिन्न सक्नुहुन्छ यो एक्टिभ सेन्टेन्स हो कि प्यासिभ सेन्टेन्स हो। यो के रहेछ? एक्टिभ हो त? होइन, यो भनेको प्यासिभ सेन्टेन्स हो। किन प्यासिभ रहेछ? किन भनेपछि यहाँ टु इन्फिनिटिभको प्रयोग भएर रहेछ। हेर्नु त टु इन्फिनिटिभ कहाँ लेखेको रहेछ? राइट भनेको के रहेछ? राइट भनेको त भर्ब हो, टु भनेको टु भयो, to infinitive, to infinitive, to write भने टु इन्फिनिटिभको प्रयोग भएर रहेछ। ओके, बुझ्यो नि त? त्यसरी हामी बुझ्न सक्छौँ। यदि तपाईँको एक्टिभ भोइस भए के हुन्थ्यो? एक्टिभ भोइस भए ओन्ली इन्फिनिटिभ। यता के भएर रहेछ? एच नम्बर भनेको के रहेछ? यो के रहेछ? प्यासिभ रहेछ। त्यसै टु प्लस इन्फिनिटिभ भयो। यसरी बुझ्न सक्नु पऱ्यो। अब यो त सजिलैसँग बुझ्न सक्नुहुन्छ। लास्ट इक्जाम्पल लास्ट स्ट्रक्चरसँग सम्बन्धित होला भनेर त्यतिकै बुझियो। अब हेरौँ त, तै पनि मैले दाँजहरू बुझाउने प्रयास गर्छु। यो सेन्टेन्सलाई तपाईँले 4 नम्बरको यो स्ट्रक्चर छ त्योसँग दाँच्नुहोस् त, के होला त? I was, I was, I भनेको के रहेछ? आई भनेको के रहेछ? आई भनेको सब्जेक्ट रहेछ। मेड भने कहाँबाट आयो? स्ट्रक्चरबाट आयो। टु भने कहाँबाट आयो? स्ट्रक्चरबाट आयो। राइट भने के रहेछ? भर्ब वान रहेछ। भर्ब वानलाई स्ट्रक्चरमा के लेखा रहेछ? भर्ब वानलाई स्ट्रक्चरमा इन्फिनिटिभ लेखा रहेछ। अब बुक भनेको छ, बुक भनेको के रहेछ? यो भनेको चाहिँ तपाईँको अब्जेक्ट रहेछ भन्ने बुझ्न सक्नु पर्यो। ओके, ल ठिक छ। अब अगाडि कहीँ लेटको पनि प्रयोग भएको थियो, तर मैले लेटको लास्टमा बुझाएको छु। हेर्नु है, ल यता हेरौँ त, यता के लेखा रहेछ? Let as a causative verb भनेको छ। मैले के बुझाएँ तपाईँहरूलाई? Have, get, made भनेर के हो? यिनीहरू चाहिँ कजेटिभ भर्ब हुन् भनेर बुझाएँ। अब लेट पनि कजेटिभ भर्ब हो, तर सबै सिचुएसनमा चाहिँ होइन, कुनै सिचुएसनमा मात्रै हो। ओके, ल 100% सिचुएसनमा चाहिँ होइन, 50% चाहिँ हो, त्यति बुझ्न सक्नु पऱ्यो। अब यहाँ स्ट्रक्चर हेरौँ, subject plus let plus agent plus infinitive plus object भनेको छ। ओके, यो स्ट्रक्चर तपाईँलाई याद भयो भने तपाईँले जति पनि इक्जाम्पलहरू बनाउन सक्नुहुन्छ र चिन्न सक्नुहुन्छ। लेट प्रयोग भएको कजेटिभ भर्ब कुन रहेछ भन्ने चिन्न सकिन्छ। ल यो जति पनि इक्जाम्पल छ यो सबै यो एउटा मात्रै स्ट्रक्चरसँग सम्बन्धित छ। मैले एक एक इक्जाम्पल तपाईँलाई बुझाउने प्रयास गर्नेछु। यहाँ ए नम्बरको इक्जाम्पल हेरौँ। यहाँ के लेखेको रहेछ? I let her visit him भनेको छ। आई भनेको के रहेछ? आई भनेको के रहेछ? आई भनेको सब्जेक्ट रहेछ। लेट भनेको के रहेछ? लेट भनेको चाहिँ तपाईँको स्ट्रक्चरबाट आएको। हर भनेको के रहेछ? हर भनेको एजेन्ट रहेछ। त्यसपछि भिजिट भनेको के रहेछ? भर्ब वान रहेछ, इन्फिनिटिभ रहेछ। हिम भनेको के रहेछ? अब्जेक्ट रहेछ भन्ने बुझ्नु पर्यो। ल अब बी नम्बरमा हेरौँ। बी नम्बरमा के लेखेको रहेछ? यहाँ लेखेको रहेछ did you let your brother smoke. यता चिन्नुहोस्, सब्जेक्ट कुन हो, एजेन्ट कुन हो, अब्जेक्ट कुन हो। यु भनेको के रहेछ? यु भनेको के रहेछ? एजेन्ट रहेछ। ब्रदर भनेको के रहेछ? अब्जेक्ट रहेछ।
यसरी चिन्न सक्नु पर्यो। अब युलाई कुनै फलाना व्यक्तिले भन्यो, त्यो चाहिँ के रहेछ? त्यो फलाना व्यक्तिको नाउँ यहाँ लेखेकै रहन्छ। त्यो फलाना व्यक्ति को रहेछ? सब्जेक्ट रहेछ, जुन व्यक्तिको नाउँ यता वर्णन गरेको छैन। तपाईँले मनमा नै मान्नु पर्यो भन्ने बुझ्न सक्नु पर्यो। ल यता अब हेरौँ त, did you, you भनेको agent, let according to structure, your भनेको के रहेछ? अब्जेक्ट, ब्रदर, स्मोक भनेको छ। ल अब हेरौँ त, अब यो के भयो? स्मोक भनेको इन्फिनेटिभ भयो। मैले के भने यु भनेको चाहिँ तपाईँको एजेन्ट भयो, ब्रदर भनेको चाहिँ इन्फिनेटिभ भयो है। बुझ्न सक्नु पऱ्यो। मैले योर भने जस्तो लाग्यो, त्यो चाहिँ होइन, ब्रदर हो है, ब्रदर, ब्रदर भनेको इन्फिनेटिभ हो। ल सी नम्बरमा हेरौँ। सी नम्बरमा don't let your son drink भनेको छ। योर भनेको के रहेछ यता? योर भनेको एजेन्ट रहेछ, सन भनेको के रहेछ? अब्जेक्ट रहेछ, ड्रिङ्क भनेको के रहेछ? इन्फिनेटिभ रहेछ। लेट कहाँबाट आयो? एकर्डिङ टु स्ट्रक्चर, स्ट्रक्चरबाट आयो। यता सब्जेक्टको कुरा भएर रहेनछ, सब्जेक्टले लुकेर भनेको रहेछ। मानौँ न, मलाई नै सब्जेक्ट मान्नुहोस् होइन, मैले भन्छु don't let your son drink. Okay, यसरी बुझ्न सक्नु पऱ्यो। ल डी नम्बरमा हेरौँ। डी नम्बरमा के लेखेको रहेछ? Hari does not let you dance भनेको छ। हरि भनेको के रहेछ? एजेन्ट रहेछ। अनि यु भनेको के रहेछ? अब्जेक्ट रहेछ। डान्स भनेको के रहेछ? भर्ब वान रहेछ, इन्फिनेटिभ रहेछ। लेट कहाँबाट आयो? लेट चाहिँ तपाईँको स्ट्रक्चरबाट आयो। यसरी बुझ्न सक्नु पऱ्यो। अब हरिलाई कतिपय विद्यार्थीहरूले झुकिन्छन्, हरि त सब्जेक्ट होइन र? होइन नि। किन? म भन्छु नि हरि भन्दिनँ, म भन्छु ल के भन्छु? म भन्छु कृष्ण। ल Krishna, Krishna doesn't let you dance. त्यो त मैले भने नि, Krishna doesn't let you dance, यो कुरो कसले भन्यो? यो कुरो त मैले भने नि। त्यसै म के भएँ? म भनेको सब्जेक्ट भएँ भन्ने बुझ्न सक्नु पऱ्यो। यसरी बुझ्न सक्नु पऱ्यो है, यसरी बुझ्नु पऱ्यो। यदि आई भए के हुन्थ्यो? आई भनेपछि सब्जेक्ट हुन्थ्यो, आई भनेपछि सब्जेक्ट हुन्थ्यो है। I am happy भनेपछि के हुन्छ? आई भनेको के हो? एजेन्ट हो, अब्जेक्ट हो? होइन नि, आई भनेको पो सब्जेक्ट हो नि त। यसरी बुझ्न सक्नु पऱ्यो। ल ई नम्बरमा हेरौँ। ई नम्बरमा के लेखेको रहेछ? ई नम्बरमा लेखेको रहेछ do you let me use your, okay, do you let me use your के भनेको छ? बाइक भनेको छ। ल यता हेरौँ त, do you let me use your bike, म सजिलैसँग बुझाइहाल्छु। ल यता हेर्नुहोस्, यता अब ओके, अलिक क्यामेरा फोकस हुनुपर्छ। यता यु भनेको के रहेछ? यु भनेको चाहिँ एजेन्ट रहेछ। योर भनेको के रहेछ? योर भनेको चाहिँ अब्जेक्ट रहेछ। यो कुरा कुनै अरू व्यक्तिले पो भने हो नि त, हो कि होइन? म भन्छु do you let me use your bike भन्छ। ओके सरी, यता के भएछ? Do you भनेको चाहिँ अब्जेक्ट रहेछ। अब यता चाहिँ एजेन्टको प्रयोग भएर रहेनछ। यता तिनवटा व्यक्ति छ त? छैन नि, यता तिनवटा व्यक्ति छैन। अब जस्तै यो सेन्टेन्समा तिनवटा व्यक्ति छ, हरि एउटा व्यक्ति जस्तै, अनि यु भनेको अर्को व्यक्ति, त्यस्तै गरी यो सेन्टेन्स भन्ने अर्को व्यक्ति, तिनवटा व्यक्ति छ। यता do you let me, me भने त म एकजना व्यक्ति भइहालेँ, म अर्को व्यक्तिलाई तेरो बाइक प्रयोग गरौँ भनेर सोधेको मैले। त्यसो भए के भयो त? यता तिनवटा व्यक्ति रहन्छ, यता सब्जेक्ट रहेछ, अब्जेक्ट रहेछ, सक्को कुरो। त्यसो भए लेट भनेको के रहेछ? लेट भनेको स्ट्रक्चरबाट आएको रहेछ। त्यसो युज भनेको के रहेछ? युज भनेको चाहिँ इन्फिनेटिभ रहेछ। यसरी बुझ्न सक्नु पर्यो। ओके, ल अब आजको भिडियो यति नै। अब यदि यस भिडियोले तपाईँलाई केही सहयोग पुर्याएको भए यस भिडियोलाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा आगामी दिनमा आउने यस्तै इम्पोर्टेन्ट कन्टेन्टहरू तपाईँले मिस गर्नुहुने छैन। धन्यवाद।